यहाँहरू सबैजनालाई ख्रीष्ट येशूको नाउँमा जय मसीह। विशेष गरेर आज परमेश्वरले एउटा वचन दिनुभएको छ, यो निकै महत्त्वपूर्ण छ। हामी अहिले ख्रीष्टको राज्यमा छौँ अनि हामी ख्रीष्टको हेडसिपको मुभमेन्टमा छौँ अहिले। अनि यो समयमा हामीले एउटा ध्यान दिनुपर्ने कुरा छ। ख्रीष्टको राज्यमा हामी अगाडि बढ्दाखेरि अनि हामी हिँड्नुपर्ने भएको कारणले गर्दाखेरि मलाई हिब्रू 13:17 द्वारा परमेश्वरले के कुराहरू मलाई प्रकाश दिनुभएको छ। अनि यहाँनिर यसरी लेखिएको छ, तिमीहरूका अगुवाहरूको आज्ञा पालन गर र तिनीहरूका अधीनमा बस, किनकि लेखा दिनुपर्छ भन्ने कुरा जानेर नै तिनीहरूले तिमीहरूका प्राणको हेरचाह गर्दछन्। यो काम तिनीहरूले आनन्द साथ गरून्, दुःख मानेर होइन, नत्र त त्यसबाट तिमीहरूलाई कुनै लाभ हुँदैन। यहाँनिर हामी देख्दछौँ, लेखिएको छ कि तिमीहरू अधीनमा बस र आफ्नो अगुवाहरूको आज्ञा पालन गर भनेर यहाँनिर प्रभुले सिकाउनु भएको छ वचनद्वारा। अनि हामी एकदमै महत्त्वपूर्ण कुरो के रहेछ भन्दाखेरि हामीहरू चाहिँ हाम्रो अगुवाको अधीनमा बस्नु पर्दो रहेछ। अनि यो अधीनताको विषयमा कुरा गर्दाखेरि चाहिँ वास्तवमा अधीनमा बस्नु भनेको चाहिँ ख्रीष्टको प्रेममा रहनु अनि मण्डलीको प्रेममा रहनु अनि ख्रीष्टको प्रेममा बस्नु भन्ने हामी बुझ्दछौँ। अनि धेरै पटक यसलाई हामीले गलत अर्थहरू लगाएर हामीले बुझ्दाखेरि चाहिँ हामीलाई समस्याहरू हामीले देखा परेको हामी देख्दछौँ। अनि यो अधीनतामा बस्नु भनेको चाहिँ कसैको शासन मुनि बस्नु भनेर कतिजनाले बुझ्दछन्, त्यसो होइन रहेछ। तर यहाँनिर एउटा प्रकाश हामीले के पाएका छौँ भनेदेखि सबमिसन भनेको चाहिँ अधीन अथवा अधीनता भनेर हामी बुझ्दछौँ। अनि यसको वास्तविक अर्थ चाहिँ कामलाई स्वीकार गर्नु भनेर हामी बुझ्दछौँ। जसको अर्थ चाहिँ के हुँदछ भन्दाखेरि जसको अर्थ चाहिँ परमेश्वरको मानिसहरूलाई स्वीकार गर्नु, परमेश्वरको मानिसलाई स्वीकार गर्नु भनेर हामी बुझ्दछौँ सबमिसन, होइन? अथवा परमेश्वरको अभिषेकलाई स्वीकार गर्नु अथवा परमेश्वरको अभिषिक्त जनलाई स्वीकार गर्नु। किनभने परमेश्वरले आफ्नो मानिसहरूलाई अभिषेक गरेर पठाउनु भएको छ, अभिषेक गर्नुभएको छ। त्यो अभिषेकलाई तपाईँ र मैले स्वीकार गर्नु भन्ने यसको अर्थ हुन आउँदो रहेछ। अथवा परमेश्वरबाटको अधिकारलाई हामीले स्वीकार गर्नु चाहिँ सबमिसन हुँदो रहेछ। त्यसले गर्दाखेरि यो निकै हाम्रो यो अहिलेको शिर मुभमेन्ट अथवा ख्रीष्टको हेडसिप, जसको अर्थ ख्रीष्टको शिरत्वको एउटा सेवकाई मुभमेन्टलाई हामीले अगाडि बढाउनु छ भनेदेखि चाहिँ यो एउटा सबमिसन भन्ने कुरालाई हाम्रो मण्डलीमा लिनु पर्दो रहेछ। हामीले सजिलै तरिका हामीले के बुझ्न सक्दछौँ भनेदेखि जसरी एउटा घर परिवार एकदमै स्वस्थ परिवार अनि सबल परिवार अनि सफल परिवार चाहिँ कस्तो हुँदो रहेछ भनेदेखि एउटा बुवाको अधीनमा बस्ने अनि आमाको अधीनमा बस्ने, छोराछोरीहरू चाहिँ आफ्नो बाउआमाको अधीनमा बस्ने अनि आफ्नो दाइको अधीनमा बस्ने अनि सानो नानीहरू आफ्नो दाइको अधीनमा बस्ने अनि एउटा घर अनि एउटा परिवार चाहिँ अनि एउटा अधीनतामा मिलेर बसेको परिवार चाहिँ एकदमै शक्तिशाली अनि सफल परिवार हुँदछ। त्यस्तै परमेश्वरको मण्डली, परमेश्वरको मानिसहरू चाहिँ आफ्नो अगुवाको अधीनमा तपाईँ र म बस्नुपर्ने रहेछ। अनि जसले गर्दाखेरि चाहिँ हामी एउटा स्वस्थ मण्डली बन्न सक्दछौँ। यहाँनिर हामी यहाँनिर देख्दछौँ कि पहिलो पत्रुस 5:5 यसरी लेखेको छ, त्यसै गरी जवान हो बुढापाकाहरूका अधीनमा बस।
एक अर्काको अधीनमा रहेर तिमीहरू सबैले नम्रताको वस्त्र धारण गर भनेर लेखेको छ। अनि एफिसी 5:21 ख्रीष्टको श्रद्धामा एक अर्काको अधीनमा बस भनेर यहाँनिर लेखिएको छ। अनि त्यसै गरी पहिलो कोरिन्थी 16:5 र 15देखि 16, पहिलो कोरिन्थी 16:15देखि 16मा यसो लेखेको छ, स्तेफनसको घराना अखैयामा विश्वास गर्नेहरूमा प्रथम हुन्, तिनीहरूले सन्तहरूका सेवामा आफैलाई अर्पण गरेका छन्। यस्ताहरू र यस्तै परिश्रम गर्ने हरेक सहकर्मीको अधीनमा रहो भनेर म तिमीहरूलाई विनम्र आग्रह गर्दछु। यहाँ निकै महत्त्वपूर्ण कुरा गरिएको छ। एउटा अगुवाले चाहिँ आफूलाई अर्पण गरेको हुन्छ परमेश्वरको सेवामा, सम्पूर्ण कुराहरू उसले परमेश्वरको निम्ति अर्पण गरेको हुन्छ। उसको आत्मा, प्राण, शरीर नै उसले सम्पूर्ण कुराहरू चाहिँ परमेश्वरमा अर्पण गरेको हुन्छ। अनि यो जानेर पनि उसले चाहिँ परमेश्वरमा उसले परिश्रमहरू गरेको हुन्छ। अनि यस्तो परिश्रम गर्ने सहकर्मीहरू अनि अगुवाहरू, एल्डरहरू, उनीहरूको अधीनमा तपाईँ र म बस्नु पर्दो रहेछ। अनि यसले चाहिँ साँच्चै नै मण्डली चाहिँ स्वस्थ मण्डली अनि परिपक्व मण्डलीतिर यसले डोर्याउँदो रहेछ। यहाँ हामी देख्दछौँ पहिलो तिमोथी 5:17 के लेखेको छ भन्दाखेरि, मण्डलीको असल रेखदेख गर्ने एल्डरहरू दोब्बर आदरका योग्यका हुन्छन्, विशेष गरी जसले वचनको प्रचार र शिक्षामा परिश्रम गर्दछन्। अनि यो चाहिँ हामी देख्दछौँ कि यहाँनिर परमेश्वरको वचनले हामीलाई एउटा अधीनताको बारेमा हामीलाई यहाँनिर व्याख्या गरेको छ। अनि यो अधीनताले हाम्रो मण्डली चाहिँ एकदमै सुदृढ भएको हामी देख्दछौँ। विशेष प्रभुलाई धन्यवाद भएको होस्। अनि हाम्रो सेवाको ढाँचा अनि हाम्रो आत्मिक सेवकाईको रूपरेखा चाहिँ यो खालको हुनुपर्दछ भन्ने कुरा हामी देख्दछौँ। यहाँनिर वचनले हामीलाई देखाएको छ। म रोमी 13:1 र 2 पनि पढ्न चाहन्छु। अनि यहाँनिर यसरी लेखेको छ, हरेक व्यक्ति शासन गर्ने प्रशासकहरूको अधीनमा बसोस्। परमेश्वरबाट आएको अधिकार बाहेक अरू कुनै अधिकार हुँदैन। जुन प्रशासकहरू छन् ती परमेश्वरबाट नियुक्त भएका छन्। हाम्रो जति पनि यहाँनिर जति पनि हाम्रा अगुवाहरू हुनुहुन्छ, अगुवाजनहरू हुनुहुन्छ, अनि उहाँहरू चाहिँ वास्तवमा भन्यो भनेदेखि चाहिँ परमेश्वरबाट नै नियुक्त भएका हुन्। उनीहरू चाहिँ परमेश्वरले नै नियुक्त गरेका हुन्। अनि परमेश्वरले नियुक्त गर्नुभएका हाम्रो अगुवाहरूको अधीनमा तपाईँ र म बस्नुपर्ने हुन्छ। अनि यहाँनिर चेतावनी पनि दिएको छ यहाँनिर, यसकारण प्रशासकहरूको विरुद्धमा खडा हुनेले परमेश्वरबाट नियुक्त भएकाहरूको विरोध गर्छन् र जसले विरोध गर्छन् तिनीहरूले दण्डको आज्ञा पाउनेछन्। हालेलुया। यहाँनिर हामी देख्दछौँ। अनि यो चाहिँ हामीले बुझ्नु पर्दछ। हामी परमेश्वरको विरुद्धमा हामीले काम गर्नु हुँदैन। जसलाई परमेश्वरले नियुक्त गर्नुभएको छ अनि उनीहरू चाहिँ परमेश्वरले अभिषेक गर्नुभएका मानिसहरू हुन्। अनि हामी हाम्रो अगुवाहरूको अधीनमा हामी बसेर परमेश्वरको सेवा हामीले गर्नुपर्दछ। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। विशेष गरेर यो छोटो अधीनताको विषयमा परमेश्वरले मलाई देखाउनु भएको छ। अनि यहाँहरू समक्ष मैले राखेको छु। अनि आगामी आउने दिनहरूमा पनि म यसलाई क्रमशः गर्नेछु। हुन्छ, धन्यवाद सबैलाई। जय मसीह।